निषेधित क्षेत्र तोड्ने गरी आन्दोलन सुरु गरेको राप्रपाले बिहानदेखि यातायातलाई ठप्प पार्यो। काठमाडौँ उपत्यकाको यातायात ठप्प। आन्दोलन कडा रूपमा अगाडि बढ्दै पूर्व राजाले भने सुवेदीसँग नभेटेको वर्षौं भइसक्यो, दुर्गा परसाईसँग भेट भएकै छैन। अख्तियारले ठूला भ्रष्टाचारका काण्डका फाइल अगाडि बढाउन लाग्दा सर्वोच्चमा देखिएको हतारो दलहरूको चङ्गुलमा सर्वोच्च अदालत निषेधित क्षेत्र तोडे कारवाही गर्ने राप्रपालाई सरकारको कडा चेतावनी। आजका समाचार। आइतबार फेरि राप्रपाको प्रदर्शनदेखि नेपाल बारको नयाँ कार्यसमितिलाई जिम्मेवारी हस्तान्तरणसम्म राप्रपाले गर्यो निषेधित क्षेत्र तोडेर अगाडि बढ्ने घोषणा। दलहरूमा छटपटी, गणतन्त्रवादी दलहरूको बस्यो बैठक। निषेधित क्षेत्र तोडे कारवाही हुन्छ, राप्रपालाई गृह मन्त्रालयको कडा चेतावनी। राप्रपा पनि एक्सनमा उत्रियो। विद्यालय बन्द गरेर विद्यार्थीको भविष्य अन्धकारमा धकेल्ने काम उचित होइन, महासचिव पोखरेल। प्रेम प्रस्ताव अस्वीकार गर्दा गोली प्रहार, घाइते युवतीलाई चितवन रिफर गरियो। बुटोलमा घट्यो यस्तो घटना। शौचालय थुनिएको घटनामा योगेशको प्रतिक्रिया, विवेकले काम गरौँ, कसैको हतियार नबनौ। निर्मल निवासमा लन्च मिटिङ, बालुवाटारमा गणतान्त्रिक छलफल, राजावादी र गणतन्त्रवादी आम्ने सामने। राप्रपाको कडा प्रदर्शनका कारणले शिक्षकको आन्दोलन बिहानलाई सारियो। शिक्षक आन्दोलन बिहान 9 बजेलाई सारिएको जिक्र। राप्रपाका सात नेताले भेटे पूर्व राजा ज्ञानेन्द्र शाहलाई, भयो यस्तो छलफल। दाहाल देउवाको भेटपछि प्रधानमन्त्रीको सन्देश, गणतन्त्रको रक्षा गर्न एकताबद्ध छौँ। चुनकुमारी हत्या गर्ने श्रीमानसहित 6 जना पक्राउ गर्ने प्रहरीलाई सर्वोत्कृष्ट प्रहरी अवार्ड मिल्यो। राजावादीलाई सीपी मैनालीको सुझाव, काङ्ग्रेस र कम्युनिस्टभित्र पनि राजा मन पराउने धेरै छन्, गाली नगर्नुहोस्। यति धेरै जनप्रतिनिधि देशले थेग्न सक्दैन, अब घटाउनुपर्छ, गगन कुमार थापा। राप्रपाको प्रदर्शनका कारणले शिक्षकको आन्दोलन नै सर्यो। पूर्व राजाले राप्रपाका नेताहरूलाई बोलाएर के भने त निर्मल निवासमा? प्रस्ताव अस्वीकार गर्दा युवतीमाथि चल्यो गोली, यसअघि नै भएको थियो अपहरणको प्रयास। कस्तो बन्ला त राप्रपाको निषेधित क्षेत्र प्रदर्शन? निषेधित क्षेत्र तोड्ने भनेपछि सरकार अलर्ट। संविधान रक्षार्थ तीन नेताहरू एकै ठाउँमा, वृद्ध भत्ता लिन 2 दिन पैदल हिँड्नुपर्ने अवस्था। र स्थानीय र पश्चिमी वायुसँगै न्यून चापीय रेखा प्रभाव कहाँ कहाँ हुँदैछ त वर्षा र हिमपात? कोशी, बागमती र गण्डकीको पहाडी भूभागमा हल्का पानी पर्ने, यो प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई टप खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीको निषेधित क्षेत्र तोड्ने गरी सुरु भएको आन्दोलनले बिहानदेखि उग्र रूप लिएको छ। बिहानदेखि सडकमा राप्रपाका कार्यकर्ताहरू निस्किएर विभिन्न ठाउँमा आगजनी र तोडफोड गर्न थालेका छन्। निषेधित क्षेत्र तोड्ने सार्वजनिक कार्यक्रम गरेको राप्रपालाई गृह मन्त्रालयले चेतावनी दिँदै कारवाही गर्ने चेतावनी दिएको छ। शनिबार विज्ञप्ति निकाल्दै मन्त्रालयले राप्रपाको यस्तो घोषणाप्रति गम्भीर ध्यान आकर्षण भएको भन्दै हिंसा फैलाउने कुनै पनि अराजक र उत्तेजक गैर कानुनी क्रियाकलापमा संलग्न नहुन समेत सचेत गराएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको नाममा आज मिति 2082-01-07 गतेको दिन प्रचलित कानुन बमोजिम तोकिएको निषेधित क्षेत्र तोड्ने भनी सार्वजनिक भएका समाचार र अभिव्यक्तिप्रति गृह मन्त्रालयको गम्भीर ध्यान आकर्षण भएको छ। मन्त्रालयको विज्ञप्तिमा भनिएको छ, संविधान र कानुनको ठाडो उल्लङ्घन गर्ने, प्रोत्साहित गर्ने र समाजमा अराजकता फैलाउने कुनै पनि गतिविधि सह्य नहुने र यस्तो गतिविधिमा संलग्न हुने जोसुकैलाई कानुनी कारवाही गर्ने बेहोरासहित सूचित गरिन्छ। साथै समाजमा हिंसा फैलाउने र कुनै पनि अराजक, उत्तेजक र गैर कानुनी क्रियाकलापमा संलग्न नहुने समेत गृह मन्त्रालयले सबैलाई अनुरोध गरेको छ। गत चैत्र 15 गते तिनकुनेमा भएको राजावादीको हिंसात्मक घटनामा पक्राउ भएकालाई रिहाई नगरेको भन्दै राप्रपाले निषेधित क्षेत्रमा प्रदर्शन गर्ने चेतावनी दिएको छ। त्यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले राज संस्था पक्षधरले राज संस्था पुनर्स्थापनाका लागि गठन गरेको संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीसँग भेट नभएको वर्षौं भएको दावी गरेका छन्। समाचार सहितका सार्वजनिक भएका छन्। गत 4 चैतमा सुवेदी संयोजकमा राज संस्था पुनर्स्थापनाको समिति संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। सुवेदी नेतृत्वको समितिको सदस्य सचिव राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र आन्दोलन परिचालन समितिको संयोजक महामन्त्री धवल शमशेर राणा छन्। सदस्यहरूमा पशुपति शमशेर जबरा, डाक्टर प्रकाश चन्द्र लोहनी, कमल थापा, राजेन्द्र लिङ्गदेन, दुर्गा परसाई, अस्मिता भण्डारी, हरिबहादुर बस्नेत, केशव बहादुर विष्ट र रमा सिंह रहेको विज्ञप्ति मार्फत जानकारी गराइएको छ। चैत्र 15 गते काठमाडौँको तीनकुने क्षेत्रमा आयोजित प्रदर्शनको क्रममा भएको हिंसात्मक गतिविधि सुवेदी प्रहरीको नजरबन्दमा छन्, तर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका 7 जना नेतालाई बोलाएर शुक्रबार गरेको लन्च मिटिङमा पूर्व राजा शाहले सुवेदीसँग भेट नभएको वर्षौं भएको दावी गरेको बताइएको छ। लन्च मिटिङमा सहभागी नेताहरूलाई उद्धृत गर्दै तयार पारिएका समाचारहरूमा अनुसार पूर्व राजा र राप्रपा नेताहरूबीच करिब 2 घण्टा कुराकानी भएको थियो। पूर्व राजाले चैत्र 15मा तीनकुनेमा हिंसात्मक प्रदर्शनको बारेमा जिज्ञासा राखेका थिए। जिज्ञासामा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नवराज सुवेदी नेतृत्वमा संयुक्त जनआन्दोलन समितिले गरेको कार्यक्रम भएको बताएका थिए। अध्यक्ष लिङ्गदेनको उत्तरपछि पूर्व राजा शाहले सोधेका थिए, अनि यो समिति कसले बनाएको, तिमीहरूले बनाएको हो? पूर्व राजा शाहको प्रश्नमा ज्ञानेन्द्र शाहीले भनेका थिए, यही यतै निर्मल निवास समिति बनेको भन्ने आएको छ। शाहीको भनाइपछि पूर्व राजा शाहले भनेका थिए, त्यो मान्छे नवराज सुवेदीसँग भेट नभएको वर्षौं भइसक्यो। पूर्व राजा शाहले आन्दोलनको जनकमान्डर घोषणा गरिएका दुर्गा परसाईसँग पनि आन्दोलन अघि भेट नभएको दावी गरेका थिए। सांसद समेत रहेका शाहीलाई परसाई निवासमा आएको भिडियो नै आएको बताएपछि पूर्व राजा शाहले भनेका थिए, हाम्रो कर्मचारीसँग भेट गर्न आएका रहेछन्। लन्च मिटिङमा अध्यक्ष लिङ्गदेनले पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, अध्यक्ष बुद्धिमान तामाङ, उपाध्यक्ष बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुव बहादुर प्रधान र प्रवक्ता ज्ञानेन्द्र शाही निर्मल निवासमा गएको जिकिर गरिएको छ। साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल लगायत केही ठूला भ्रष्टाचारका काण्डमा अनुसन्धान सकेर मुद्दा चलाउन लागेपछि सर्वोच्च अदालतमा अस्वाभाविक हतारो देखिएको छ। पोखरा विमानस्थलको मुद्दा दायर गर्दा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी लगायत केही ठूला माछा कानुनी फन्दामा पर्नेछन् र भ्रष्टाचार मुद्दाका कारणले तत्काल निलम्बनमा परि जानेछन्। पूर्व सूचना प्रविधि क्षेत्रको भ्रष्टाचार सुनिल पौडेल र विकल पौडेलले जसरी भ्रष्टाचार र कमिसनको जालो सिंगापुरदेखि अमेरिकासम्म फैलाएको पाएको थियो, प्रदीप अधिकारी उड्डयन क्षेत्रमा पनि यस्तै पात्र रहेको अख्तियारको निष्कर्ष रहेको छ। पोखरा विमानस्थलको मुद्दा अदालतमा पुगे लगत्तै अख्तियारले उनको सम्पत्ति सम्बन्धी मुद्दा अगाडि बढाउनेछ। उड्डयन क्षेत्रबाट प्रदीप अधिकारी सहित मुद्दाको तयारी भए जस्तै जलविद्युत, भूमि र राजस्व क्षेत्रमा पनि केही प्रभावशाली व्यक्ति विरुद्ध अख्तियारले मुद्दाको तयारी गरिरहेको छ। भूमाफियाको पक्षबाट काम गरेको पुष्टि भइसक्दा पनि बालुवाटारको ललिता निवास जग्गा घोटालामा अख्तियारबाटै जोगाइएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल यसपालि अर्को एउटा प्रकरणमा पनि कुनै हालतमा जोगिने अवस्था छैन। त्यसैले उनलाई पनि यो समय निकै छटपटीपूर्ण रहेको छ। त्यसैले जसरी हुन्छ अहिलेको अख्तियारको सेट नै फाल्नुपर्ने भएको भन्दै केही तत्त्वहरू लागि परेका छन्। प्रदीप अधिकारीले त खुल्ला चुनौती दिएर हिँडिरहेका छन् कि आफूहरू विरुद्ध जसले औला उठाउँछ पहिला उही नै सकिन्छ। यसअघि सुदन किराँतीले उनलाई हटाउनका लागि स्पष्टीकरण सोधिएको अवस्थामा बालुवाटारबाट प्रचण्डको दबावका कारवाही रोकिएको थियो। पछि सुदन नै मन्त्रीबाट हटाइएका थिए। अहिले पनि प्रदीपले मन्त्री मात्र होइन सरकार नै फेर्न सक्ने ताकत आफूसँग रहेको भन्दै अख्तियारका पदाधिकारी हटाउन हात धोएर लागि परेका छन्। उनी यस बीचमा कुन कुन देशमा गएर कहाँ कसलाई भेटे भन्ने मात्र हो भने त्यसबाट धेरै कुरा खुल्न सक्नेछ। एकातिर भ्रष्टाचारीको छटपटी र उछलकुद छँदै थियो, उनीहरूलाई नै राहत पुग्ने गरी प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सर्वोच्चमा अस्वाभाविक सक्रियता देखाएका छन्। 52 जना संवैधानिक पदाधिकारी जसमा अख्तियार प्रमुख प्रेमकुमार राई पनि पर्दछन्, त्यो नियुक्त विवादमा उनलाई 4 वर्षपछि आएर बाडुली लाग्न थालेको छ। प्राय बुधबार मात्र बस्ने संवैधानिक इजलासमा 2 महिनामा पेशी चढ्दै आएको उक्त मुद्दालाई राउतले अस्तिको बुधबार सुनवाईपछि आइतबार नै पेशी चढाउन प्रशासनलाई दबाब दिएका छन्। गत माघबाट सुरु भएको सुनवाई 3 महिना 4 पटक मात्र सक्यो, तर पाँचौं सुनवाईका लागि भने प्रधान न्यायाधीश राउत 1 महिना वा 1 साता नकुरी 3 दिनभित्रै पेशी तोक्न अगाडि सरेका छन्। प्रधान न्यायाधीशको यस खालको सक्रियताले अख्तियारमा बयान दिन गइरहेकाहरूलाई हर्षोल्लास मनाइरहेका छन्। उता गभर्नरदेखि निर्वाचन आयोगले प्रमुख आयुक्तसँगै अख्तियार र अन्य निकायका पदाधिकारीमा पनि भागबण्डाको कुरा राजनीतिक तहमा सुरु भइसकेको छ। यस भागबण्डामा चौधरीले शमशेर राणाको शैलीमा प्रकाशमान सिंह राउत पनि अग्रसर रहेको भनी छलफलमा सहभागी स्रोतले जानकारी दियो। सम्भवतः उनले सर्वोच्च अदालतमा रिक्त न्यायाधीश पदको सिट पनि कम्तीमा राखेर बुढा नीलकण्ठ बालुवाटार चढाइसकेका छन्। नभए संविधानकै धज्जी उडाएर यतिका समयसम्म ती पद खाली राख्ने वा सेवाग्राहीलाई सर्वोच्च अदालतको गेटमै तडपाएर राख्ने हिम्मत उनले मात्र गर्ने थिएनन् कि भन्ने आशंका गरिएको छ। त्यस्तै बितेको 24 घण्टाको अवधिमा विकसित मुख्य मुख्य घटनाक्रमको सङ्गालोलाई हामीले प्रस्तुत गरिरहेका छौँ। राजावादी पार्टी राप्रपाले आइतबार राजधानीमा वर्तमान व्यवस्था विरुद्ध प्रदर्शन कार्यक्रम तय गरेको छ। उक्त प्रदर्शनका लागि राजावादीलाई पार्टीले बिजुली बजारमा भेला हुन अनुरोध गरेको जनाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले राप्रपाका 7 जना नेताहरूलाई निर्मल निवासमा बोलाएर लन्च मिटिङ गरेको खुलासा भएको छ। उनले शुक्रबार राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेताहरूलाई बोलाएर छलफल गरेका छन्।
उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विद्यालय बन्द गरेर विद्यार्थीको भविष्य अन्धकारमा धकेल्ने काम उचित नभएको बताएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुकमा लेख्दै महासचिव पोखरेलले शिक्षा ऐन ल्याउन सरकार प्रतिबद्ध रहेको जानकारी दिएका छन्। उनले यही 12 गतेबाट सुरु हुने संसदको अधिवेशन शिक्षा ऐन प्राथमिकतामा रहेको समेत बताएका छन्। पोखरेलले सो ऐन अब पास हुने कुरामा ढुक्क हुन समेत सबैलाई आग्रह गरे। विद्यालय शिक्षा ऐन ल्याउने जिम्मेवारी लामो समय माओवादी केन्द्रमा रहेको स्मरण गराउँदै उनले अहिले उल्टै वर्तमान सरकारलाई दोष दिँदै पानी माथिको उभानो बन्ने प्रयास लाजमर्दो भएको भन्दै कटाक्ष गरेका छन्। महासचिव पोखरेलले भनेका छन्, माओवादी केन्द्रको आलोचना होइन, निशर्त सहयोग गर्नुपर्छ। आफूले नगरेको काम अहिलेको सरकारले गर्न खोजेकोमा धन्यवाद दिनुपर्छ। आन्दोलनरत शिक्षकहरूले पनि यथार्थ बुझ्नुपर्छ। जो काम गर्न खोज्दैछ उसलाई निरुत्साहित गर्नु बुद्धिमानी होइन। अब उनले सबै पक्षलाई जिम्मेवारी बन्न समेत आग्रह गरेका छन्। उनले भनेका छन्, संघीयता कार्यान्वयनसँग सम्बन्धित ऐनहरू पारित गर्न सहकार्य गरौँ। शिक्षा हाम्रो साझा भविष्य हो, यसलाई दलीय राजनीतिक स्वार्थको विषय नबनाऊ उनले जिक्र गरेका छन्। त्यस्तै आफ्नो गृह जिल्ला ताप्लेजुङमा नो केबल कार समूहले नाराबाजी गरेपछि सुरक्षाका लागि प्रहरीले आफूलाई शौचालयभित्र थुनेको भन्ने खबर भाइरल भएपछि नेकपा एमालेका सचिव योगेश भट्टराईले मुख खोलेका छन्। कञ्चनजङ्घा महोत्सव उद्घाटनका लागि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेसँगै शुक्रबार सांसद भट्टराई ताप्लेजुङको फतलाङलुङ गाउँपालिका लेलेप पुगेका थिए। यस क्रममा नो केबल कार समूहले घेरा हालेपछि सुरक्षाका लागि प्रहरीले भट्टराईलाई शौचालयभित्र थुनेर राखेको चर्चा भइरहेको छ। यसैबीच शनिबार एमाले सचिव भट्टराईले नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक अधिकारको प्रयोग गरिएकोमा आफूले कुनै दुःख नलागेको तर विरोध सभ्यताको सीमाभित्र हुनुपर्ने टिप्पणी गरे। कार्यक्रम सकेर फर्किने क्रममा दुई चारजनाले मेरो विरुद्ध नारा लगाएछन्। नेपाली जनताको लामो सङ्घर्षबाट प्राप्त लोकतान्त्रिक अधिकारको प्रयोग गरेछन्, मलाई कुनै दुःख छैन। सवाल विरोध वा समर्थन सभ्यताको सीमाभित्र हुनुपर्दछ, नेता भट्टराईले सामाजिक सञ्जाल मार्फत भनेका छन्। जसले जति जानेको छ त्यो नै गर्न लगाएको छ, त्यति नै गर्ने हो। मेरो आग्रह, विवेकले काम गरौँ, प्रायोजकहरूको हतियार नबनौँ, सामाजिक एकता र सद्भाव नबिगारौँ उनले बताएका छन्। त्यस्तै बुटवल उपमहानगरपालिका बुद्धनगरमा हिजो बिहान गोली प्रहारबाट घाइते भएकी टीका विष्टको रूपन्देहीमा उपचार नभएपछि चितवन पठाइएको छ। पाल्पाको रोइनादेवी छहरा गाउँपालिका घर भई हाल बुटवल उपमहानगरपालिका 11 बुद्धनगरमा होटल सञ्चालन गर्दै आएकी 29 वर्षीय युवतीलाई एक युवकले गोली प्रहार गरी घाइते बनाएका थिए। उनको लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार हुन नसकेपछि थप उपचारका लागि भैरवा स्थित युनिभर्सल मेडिकल कलेज रिफर गरिएको थियो। त्यहाँ पनि उपचार हुन नसकेपछि थप उपचारका लागि चितवन रिफर गरिएको रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले बताए। घटना लगत्तै उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल लगिएको थियो। त्यहाँ उपचार हुन नसकेपछि भैरवा त्यहाँ गोली निकाल्न नसकिएपछि 4:30 बजेतिर भैरवाबाट चितवन रिफर गरिएको प्रहरीले जानकारी दियो। पाल्पाबाट बुटोल 11 बुद्धनगर आएर केही समयदेखि विष्टले खाजाघर सञ्चालन गर्दै आएकी थिइन्। सधैँजसो हिजो शनिबार बिहान पनि पसल खोलेर सरसफाइ गर्न थालेकी विष्टलाई बिहान 9 बजेतिर भारतीय नम्बर प्लेटको मोटरसाइकल चढेर आएका युवकले गोली हानेका थिए। त्यसपछि स्थानीय जम्मा भएर हल्ला खल्ला गरेका थिए। प्रहरी गोली प्रहार गरेर युवक तत्काल भाग्न भ्याए। विष्टलाई कम्मरमाथि गोली लागेको छ। गोली प्रहार गर्ने भारतीय नागरिक आलम अन्सारी रहेको प्रहरीले खुलाएको छ। विष्ट र ती भारतीय केही समय अघिदेखि प्रेम सम्बन्धमा रहेको खुलेको छ। आफूसँग बिहे नगरे विभिन्न धम्की दिँदै विष्टलाई हतियारको पनि तस्बिर पठाउने गरेका थिए। अन्सारी 23-24 वर्षका र विष्ट 29 वर्षका हुन्। प्रहरीले आलमको ठेगाना अझै स्पष्ट नभएको बतायो। इलाका प्रहरी कार्यालय बुटवल डिएसपी इन्द्रबहादुर राणाले आलमले विष्टलाई बिहे नगरे जे पनि गर्ने भन्दै धम्क्याएको अनुसन्धानबाट खुलेको बताएका छन्। स्थानीय अनुसार ती भारतीय युवक र विष्टबीच केही समय पहिला भनाभन समेत भएको थियो। गोली प्रहारबाट ती युवा भारततर्फ भाग्न सक्ने भएकाले सीमा नाकामा कडाई निगरानी गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रञ्जित सिंह राठोडले बताएका छन्। त्यस्तै उता शिक्षक महासंघले आज आइतबार गर्ने प्रदर्शनको समय सारेको छ। यसअघि दिउँसो 12 बजेदेखि 3 बजेसम्म गर्दै माइतीघर बानेश्वर खण्डमा प्रदर्शन गर्दै आएको महासंघले आइतबार बिहान पनि 9 बजेदेखि 12 बजेसम्म गर्ने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले सोही क्षेत्र प्रदर्शन गर्ने भएपछि महासंघले आफ्नो प्रदर्शनको समय सारेको छ। आन्दोलन परिचालन कमिटिका संयोजक एवं महासंघको सहअध्यक्ष नानुमाया पराजुलीका अनुसार सम्भावित परिस्थितिलाई ख्याल गरेर आन्दोलनको समय सारेको बताए। भोलिको परिस्थितिलाई मध्यनजर गरेर समय परिवर्तन गरेका हौँ। हिजो पराजुलीले अनलाइन खबरसँग बताए, 9 देखि 12 सम्म आन्दोलन गर्छौँ, हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज काठमाडौँको बिजुली बजारमा प्रदर्शन गर्ने भएको छ। वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा जबरासहित तीन कुने घटनामा पक्राउ परेकालाई रिहाईको माग गरेर आन्दोलन गर्दै आएको राप्रपाले आज विरोध प्रदर्शन गर्न लागेको छ। प्रदर्शन दिउँसो 12 बजेबाट सुरु हुने राप्रपाका प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिए। निश्चित क्षेत्र तोड्ने गरी प्रदर्शन राप्रपाले गर्ने बतायो। तीन कुने घटनामा नेताहरू मिश्र र जबरा पक्राउ परेदेखि विरोधका कार्यक्रम गर्दै आएको राप्रपाले यसअघि 26 चैत्रमा बल्खुमा सभा गरेर आफ्ना नेता कार्यकर्तालाई रिहाई गर्नुपर्ने, नभए आन्दोलन कडा रूपमा चर्काउने चेतावनी दिएका थिए। आज निषेधित क्षेत्र तुन्ने कार्यक्रम रहेको राप्रपाले बताएपछि गृह मन्त्रालयले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै निषेधित क्षेत्र तुन्ने भनी सार्वजनिक भएका समाचारप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। मन्त्रालयले संविधान र कानुनको ठाडो उल्लङ्घन गर्न प्रोत्साहित गर्ने, समाज अराजकता फैलाउने कुनै पनि गतिविधि सह्य नहुने प्रश्न पार्दै यस्तो गतिविधिमा संलग्न हुने जोसुकैले कानुन बमोजिम कारवाही हुने चेतावनी दिएको छ। साथै मन्त्रालयले समाजमा हिंसा फैलाउने कुनै पनि अराजक, उत्तेजक र गैरकानुनी क्रियाकलापमा संलग्न नहुन अनुरोध गरेको छ। त्यस्तै आज दिउँसो कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी भूभागमा भने मुख्यतः सफादेखि आंशिक बदली रहनेछ। मौसमविदका अनुसार देशमा हाल मुख्यतया स्थानीय वायु र पश्चिमी वायुको प्रभाव रहेको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी भेगमा थोरै स्थानमा र बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यसका साथै देशको उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। आज राति कोशी प्रदेश लगायत गण्डकी र कर्णाली प्रदेशको भूभागमा आंशिकदेखि साधारणतया बदली रहनेछ। बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी प्रदेशको थोरै स्थानमा तथा गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ।